साह्रै नै प्रतीकात्मक रूपले साह्रै नै महत्त्वपूर्ण लागेको छ। हामी कवि लेखकहरूले जीवनमा कति हरफ कविता लेख्नुपर्ने हो कुनै निश्चय छैन। हामी साहित्यकारहरूले चाहे अन्य विधाका साहित्यकारहरू नै किन नहोन्, कति हरफमा आफ्ना अभिव्यक्तिहरूलाई पोख्नुपर्ने हो। एउटा सिङ्गो जीवनमा जति हामी बाँच्दछौँ कति हरफ लेख्नुपर्छ र त्यो समाजको लागि उपयोगी हुन्छ। मलाई लाग्छ हामी प्रत्येक साहित्यकारलाई आफ्ना हरफहरूले यस्ता प्रश्न गरिरहेको हुन्छ। कहिलेकाहीँ मलाई लाग्छ एक स्रष्टा भएको नाताले कि जीवनमा यस्ता दुई हरफ लेख्न सकौँ जुन अजम्बरी बन्न सकोस्। यदि जीवनमा लेखिएका दुई हरफ मात्र अजम्बरी बन्न सके भने प्रत्येक युग, प्रत्येक धर्म, प्रत्येक जाति र प्रत्येक समयको आवाज बन्न सक्यो भने, सबै समयको संवेदना बन्न सक्यो, भावना बन्न सक्यो र सन्ततिहरूको लागि पनि पछि आउने हजारौँ वर्षपछि आउने आफ्ना सन्ततिहरूको लागि पनि ती उपयोगी बन्न सके भने अरू केही नलेखौँ जस्तो लाग्छ। ती दुई हरफमा नै सन्तुष्ट भएर बसौँ जस्तो लाग्छ। तर सबभन्दा गाह्रो पनि यही छ, जीवनमा त्यस्ता दुई हरफ सिर्जना गर्नु सबभन्दा गाह्रो कुरा हो। उपनिषदका ऋषिहरूले, वैदिक ऋषिहरूले जुन कविता लेखेका छन् हामी तिनलाई मन्त्रको रूपमा उच्चारण गर्छौँ। त्यस्ता मन्त्र जस्ता लाग्ने कविताका दुई हरफ लेख्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर हाम्रा कविताहरू समकालीन हामी कवि लेखकका कविताहरू कति मन्त्र बन्न सकेका छन्, यो हामीले सोच्नुपर्ने कुरा छ। दुई हरफ यो कविता सङ्ग्रहको चयन जुन गरिएको छ, शीर्षक चयन, यो साह्रै प्रतीकात्मक रूपले साह्रै महत्त्वपूर्ण लागेको छ। म आशा गर्छु मैले यो कविता सङ्ग्रह अध्ययन गर्न पाएको छैन, अवश्य पनि घरमा लगेर म यी कविताहरू अध्ययन गर्नेछु। आज दुर्गा भाइबाट मैले जति पनि कविताहरू सुने, साँच्चै नै डाक्टर रामनाथ ओझाले भने झैँ दुर्गा भाइ आफ्नो एउटा व्यक्तित्वले, चाहे त्यसलाई अन्तर्मुखी व्यक्तित्व भन्नुहोस्, चाहे त्यसलाई बहिर्मुखी व्यक्तित्व भन्नुहोस्, आफ्नो सम्पूर्ण व्यक्तित्वले समाजमा जस्ता देखिन्छन् सम्भवतः उनका कविताहरू पनि त्यस्तै छन्। मलाई त्यस्तै लाग्यो। डाक्टर रामनाथ ओझाको समालोचनाले मात्र होइन, दुर्गा भाइले आफूलाई जुन प्रकारले अभिव्यक्त गरे, कवितामा वाचन गरे र आफ्ना भनाइहरू राखे, मलाई त्यस्तै लाग्यो। आफ्नो हृदय, आफ्नो अन्तस्करण जस्तो छ, जुन रूपको छ, त्यो रूपलाई इमान्दारितापूर्वक व्यक्त गर्ने एक स्रष्टाको नाम दुर्गाबहादुर शाह हो जस्तो मलाई लागेको छ। र प्रतिभाको कुनै अन्त्य हुँदैन। हामी जीवनमा यस्ता दुई चार हरफहरूको खोजी गर्दै धेरै पुस्तकहरू लेखिरहन्छौँ। दुर्गा भाइले पनि निश्चय पनि बहुमुखी प्रतिभाका धनी व्यक्तित्व हुन्। त्यसैले कविताका किताब अघि उनले भने झैँ आर्थिक लेख लेख्दाखेरि बढी फाइदा हुँदो रहेछ, त्यो पनि यहाँ थाहा भयो। हाम्रा साहित्यिक लेखहरूभन्दा एउटा कुरा मलाई के लाग्यो भने, सायद सबैलाई लागेको पनि होला, यो राष्ट्र ब्याङ्कमा एउटा उच्च पदस्थ अधिकारी भएर साहित्यको सिर्जनामा निरन्तर रूपले लाग्नु पनि यो नेपाली साहित्य वाङ्मयको लागि एउटा प्राप्ति हो। अहिले नेपाली साहित्यमा खालि अन्य कामहरूमा व्यस्त नहुने अथवा साहित्य कर्म मात्र गर्ने साहित्यकारहरू मात्र लागिरहेका छैनन्। कतिपय व्यक्तिहरूलाई भ्रम छ कि साहित्य भनेको खालि साहित्यकारहरूको मात्र काम हो, लेख्ने काम पनि साहित्यकारहरूको हो, पढ्ने काम पनि साहित्यकारहरूको पनि हो। तर अहिलेको समयमा अहिले हामी लोकतन्त्र र गणतन्त्रका कुराहरू गरिरहेका छौँ। यो गणतान्त्रिक देश नेपालमा अहिले अलिकति परिवेश बेग्लै भएको छ। अहिले हामीले बुझिरहेका छौँ कि साहित्य भनेको साहित्यकारहरूको मात्र रचनात्मक क्रिया होइन, यो सम्पूर्ण समाजको रचनात्मक क्रिया हो। चाहे ब्याङ्कमा काम गर्ने व्यक्तिहरू होउन्, चाहे मन्त्रालयमा काम गर्ने व्यक्तिहरू होउन्, चाहे इन्जिनियर डाक्टरहरू होउन्, चाहे अन्य क्षेत्रमा काम गर्ने बुद्धिजीवीहरू या व्यापारीहरू होउन्, सबैको मनको कि धेरै विषयहरूमा म छरिएको छु।
भयो मैले सब कुरा गरेको मैले अनुभव गरेँ।
यो कहिलेकाहीँ यस्तो महसुस हुन्छ, एउटा jack of all master of none भन्ने हाम्रो एउटा भनाइ पनि छ। कहिलेकाहीँ हामीलाई लाग्छ यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ, समाजका सबै कुराहरूमा आफ्नो उपस्थिति जनाउनुपर्छ जस्तो लाग्ने गर्दछ। तर एउटा विशिष्टताको युग पनि हो यो, स्पेसलाइजेसनको युग पनि हो। जुन काम गर्दाखेरि आफूले सबभन्दा राम्रोसँग गर्न सकिन्छ त्यो काममा लाग्नुपर्छ भन्ने आजको समयको मान्यता हो। तर बहुमुखी प्रतिभा भएका व्यक्तिहरूले समाजका विभिन्न क्षेत्रहरूमा आफ्नो उपस्थिति जनाउँछन् र दुर्गा भाइले पनि त्यसरी उपस्थिति जनाएका होलान् भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा दुर्गा भाइका अरू सुन्दर रचनाहरू हामीले पढ्न सकौँ, अरू गीती रचनाहरू पनि, साहित्यिक रचनाहरू पनि र अन्य किसिमका रचनाहरू पनि हामी पढ्न सकौँ, हामीले ती सृजनाहरूलाई प्राप्त गर्न सकौँ। यिनै शुभेच्छाका शब्दहरू व्यक्त गर्दै म आफ्ना केही शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
व्यक्त गरिदिनुको लागि आग्रह गर्दैछु वरिष्ठ साहित्यकार स्वयं प्रकाश सायमीज्यूलाई।
म जम्मा 9 मिनट बोल्छु, बढी बोल्यो भने हर्कैदिनु होला। साँच्चैको अतिथि भएँ म, यो तिथि नमिलेको मान्छे जस्तै। हिजो सम्बोधन यथोचित ऐजन ऐजन र शकुन्तला ज्ञवालीज्यूको यति सुमधुर वाणीबाट उहाँलाई शुभकामना व्यक्त गरिएपछि हाम्रा टीका टिप्पणीहरू सामान्य रहोस् भन्ने म कामना पनि गर्छु। दुर्गा शाह बाबाले देख्नुभएका संसार धेरै राम्रा मात्र पनि छैनन्। रामनाथ प्रधानजीले भने जस्तै के नराम्रा पनि देख्नु भएको छ उहाँले, कुकुरहरू पनि धेरै देख्नु भएको रहेछ। र मलाई उहाँका कविताहरू पढ्दा सुन्दा जहिले पनि एउटा के लाग्छ भने सबैभन्दा पहिला कविले चाहिँ एउटा बेइमानी चाहिँ गर्नु हुँदैन। कविले आफ्नो कविताको व्याख्या कहिले पनि नगरिदिए राम्रो हुन्छ। कविले नगरिएको व्याख्या नगरिएको कविता पाठकले आफ्नो हृदय हृदयमा व्याख्या गर्नेछन् र त्यो नै कविको पुँजी हो भन्ने मलाई लाग्छ। उहाँले एउटा रोमान्टिक कविता भनेर सुनाउनु भयो, तिमीले आऊ भन्यो भन्ने कविता। मैले त्यो कविता पहिलोपटक पढ्दा मैले शेरबहादुर देउवा र ज्ञानेन्द्रको भेट जस्तो लाग्यो मलाई। तिमीले आऊ भन्यौ म आएँ, तिमीले जाऊ भन्यौ म गएँ, फेरि असोसियम भन्यौ भन्यो, मलाई एकदम राम्रो लाग्यो त्यो कविता त्यो बेला। आज सुन्दा चाहिँ फेरि अलिकति खुकुलो लाग्यो, फेरि त्यो शेरबहादुर होइन रहेछ, त्यो अर्कै बहादुर रहेछ। त्यसले गर्दा कवि त्यहीँनिर चुक्छ जहाँनिर उसको व्याख्याले धोका दिन्छ। कविले कविता लेख्दा तिनवटा कुरालाई मध्यनजर राखेकै हुन्छ, लक्षण, अभिधा र अगद्य। र अभिधा सबभन्दा बलियो पक्ष हो कवितामा, र त्यो कवितामा सधैँ कवि बाँच्छ र दुर्गाबहादुर शाहको कविताको बलियो पक्ष नै त्यही हो। र उहाँ राम्रो गीतकार पनि हुनुहुन्छ र कविता लेख्ने मान्छेलाई गीत लेख्न साँच्चै गाह्रो हुन्छ कहिलेकाहीँ। मैले मेरो 7वटा फिल्ममा मेरो एकजना मित्र दिनेश अधिकारीलाई गीत लेखाएँ, कवि हुनुहुन्छ उहाँ, तर उहाँले कहिलेकाहीँ कुनै कुनै गीतहरू हापिदिनुहुन्छ, म लेख्न सक्दिनँ भनेर छोडिदिनुहुन्छ। त्यो कठिनाइहरू बेला बेलामा आउँछ कविहरूलाई। कविता लेख्नु भनेको एउटा खोलामा ढुङ्गा हान्नु जस्तै हो, त्यसको लहर धेरै टाढासम्म पुग्छ। तर गीत लेख्नु भनेको पोखरीमा ढुङ्गा हान्नु जस्तै हो, त्यसको लहर केन्द्रीकृत भएर बिचमा आउँछ। गीत र कविताको फरक शक्ति छ त्यो, र दुर्गा शाहजीले ती दुइटै कुरालाई संयोजन गर्नुभएको छ। मेरो उहाँसँग परिचय पोखरा आउनु बेला भएको हो र मैले पहिलोपल्ट उहाँलाई कार्ड पाउँदाखेरि मलाई छक्क पनि लाग्यो, दुईवटा विषयमा बिए गर्नुभएको छ उहाँले। दुर्गाबहादुर शाह बिए लेख्नुभएको रहेछ, म त डबल बिए गर्ने मान्छे पहिलो देखेँ जस्तो लाग्यो, तर पछि त उहाँको बिए चाहिँ बाबा रहेछ। र मैले एउटा यो अन्तर्राष्ट्रिय बौद्धिक संरक्षण कोषमा एउटा मान्छेलाई भेटेको थिएँ, 9वटा विषयमा पिएचडी गरेको रहेछ, ब्याङ्ककबाट आउनुभएको थियो, हामी सिङ्गापुरमा उहाँलाई भेट्यौँ। 9वटा विषयमा पिएचडी गर्दा पनि उहाँ भर्खरै 48 वर्षको हुनुहुन्थ्यो। म दुर्गाजी पनि यङमै दुईपल्ट बिए गर्नुभएछ भनेर खुसी लाग्यो मलाई, तर होइन रहेछ, साँच्चै नै उहाँको डबल बिए होस्। यो कृतिलाई सबभन्दा पहिला शुभकामना। सङ्कटको निकै नजिकमा छौँ हामी। गणतन्त्रमा कविलाई सबभन्दा बढी बाधा छ। प्लेटोले भनेका छन्, poet are not allowed in republic भनेका छन्।
नो एक्जिट भनेका छन्। कविलाई कल्पना गर्ने अधिकारबाट सबभन्दा बढी गणतन्त्रमा खतरा छ र यसै बेला हाम्रा कविहरू धेरै ठुल्ठुला कुरा सोचिरहेका छन्। तर कविले नसोचेको एउटा कुरा पनि मुलुकमा छ, त्यो चाहिँ के भने पत्रकारलाई चौथो अङ्ग भनिन्छ, कुनै केलाई तेस्रो अङ्ग भनिन्छ। अब लिङ्ग पनि विभिन्न आएका छन्, अङ्ग पनि विभिन्न आएका छन्। कवि भनेका त कल्पना गर्ने पहिलो प्राणी हो। यो संसार बन्नुभन्दा अगाडि पहिला कविता बन्यो होला भन्छन् मुनिहरूले। त्यसले गर्दा कवि चाहिँ कुन अङ्ग हो यो सरकारले अझै पनि निर्णय गर्न सकेको छैन र कविहरूलाई पनि चिन्तै छैन। कपाल मिलाउँदैछन्, कविता लेख्दैछन्, हिँड्दैछन्। कविले चिन्ता लिनुपर्ने पहिलो विषय चाहिँ यो हो जस्तो मलाई लाग्छ। र अर्को कुरा, कवि भएपछि सबभन्दा बढी मौलिक रूपमा लिनुपर्ने चिन्ता भनेको चाहिँ आफ्नो रचनाको हकदाबी हो। र हाम्रो मुलुकमा सबभन्दा सङ्कटमा हाम्रो आफ्नो मौलिकताको एकदमै सङ्कट छ। म एउटा अन्तर्राष्ट्रिय संस्था वाइपोको पनि नेपालको प्रतिनिधि छु। त्यो चाहिँ बौद्धिक सम्पत्ति संरक्षण कोषको म एउटा प्रतिनिधि भएको हुनाले यो प्रधानमन्त्रीहरूले, नेताहरूले कुनै पनि शब्द प्रयोग गर्दा, कुनै वाक्य प्रयोग गर्दा त्यो जसको वाक्य उसको नाम लिनुपर्छ। र हाम्रा यहाँ दुई नेता बारम्बार एउटा भनाइ रिमालको कविता पढ्छन् र आफ्नो भनेर सुनाउँछन्, गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल। एक जुगमा एक दिन एकचोटि आउँछ, मेरो भनाइ छ भन्नुहुन्छ उहाँहरू जहिले पनि। यसरी यस्तो कुरा प्रयोग गर्दा कानुनी रूपमा साह्रै ठुलो अपराध मानिन्छ। अब राष्ट्र ब्याङ्कका यति जिम्मेदार कवि हुनुहुन्छ उहाँ। राष्ट्र ब्याङ्क र कविताको त निकै लामो सम्बन्ध छ। राष्ट्र ब्याङ्कले पनि मुद्रा छाप्छ, हाम्रो पनि यहाँ प्रुफ मिस्टेक भयो भने मुद्रा राक्षसले गल्ती गर्यो भन्छौँ। यो दुवै मुद्राको सम्बन्ध आज होइन, धेरै पहिलादेखि नै छ। नेपाल राष्ट्र ब्याङ्क 25 वर्ष पुगेको बेला सबभन्दा पहिला नै लाग्छ मलाई नेपाल प्रज्ञा प्रतिष्ठानमा विजय मल्लको लेखनमा सपना बिउजेपछि भन्ने नाटक लेखिएको थियो राष्ट्र ब्याङ्कको सहायतार्थ। त्यति बेला राष्ट्र ब्याङ्कका कलाकार लक्ष्मी गिरी, कृष्णभूषण बल जस्ता कलाकारले नाटक खेल्नुभएको थियो। राष्ट्र ब्याङ्कमा यसबाहेक अन्य कलाकार जस्तो हरिवंश आचार्य पनि आबद्ध हुनुभयो, गायक अरविन्द मालाकार आबद्ध हुनुभयो। राष्ट्र ब्याङ्कसँग धेरै कलाकारहरू आबद्ध छन्, धेरै व्यक्तिहरू आबद्ध छन्। त्यसले गर्दा राष्ट्र ब्याङ्कको साहित्यसँग पहिलेदेखि सम्बन्ध छ। मिरमिरे त्यसको एउटा प्रकाशन पनि हो र त्यस सबैको पेरिफेरीमा पनि दुर्गाबहादुर शाहजी जस्तो कविलाई राष्ट्र ब्याङ्कले पाउनु भनेको राष्ट्र ब्याङ्कको पनि ठुलो एउटा सौभाग्य हो जस्तो मलाई लाग्छ। र आज यो विशेष अतिथि त त्रय होइन कि यहाँ कार्यक्रम पनि त्रय नै भएको छ। राष्ट्र ब्याङ्कको भवन, कस्केली अतिथि समाजको आयोजन अनि स्याङ्जालीको चर्चा, यी तिनटै कुराले पनि यो कार्यक्रमलाई गरिमामय बनाएको छ। हार्दिक शुभकामना। मैले समय बढी लिएको भए क्षमा पाऊँ।
साहित्यकार श्री प्रकाश सायमीज्यूलाई। यसैगरी अब हामी।
यस कार्यक्रमका सभापति महोदय, वरिष्ठ साहित्यकार सरुभक्त प्रकाश सायमी लगायत अन्य अतिथिवर्ग, आजको यस विमोचित कविता सङ्ग्रह दुई हरफका सर्जक दुर्गाबहादुर शाह बाबाज्यू र सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, आज यो दुई हरफ शीर्षकको कविता सङ्ग्रह जुन विमोचन भयो तपाईँ हामी समक्ष, यसको निमित्त हामी नेपाल राष्ट्र ब्याङ्क पोखरा कार्यालयका सम्पूर्ण मित्रहरू गौरवान्वित भएका छौँ, किनभने हामीले आफ्नो माझमा दुर्गाबहादुर शाह बाबा जस्ता एकजना साहित्यिक सर्जक पाउन सफल भएका छौँ। अघि एकजना वरिष्ठ साहित्यकार मित्रले भन्नुभयो चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्क र साहित्यको सम्बन्ध पहिलेदेखि कायम छ। वास्तवमा राष्ट्र ब्याङ्क भनेको केन्द्रीय ब्याङ्कको रूपमा मौद्रिक स्थिरता, वित्तीय क्षेत्रको स्थिरता इत्यादिमा संलग्न भए तापनि हामीले मिरिमिरेको प्रकाशन र अन्य एक्टिभिटीहरू, अन्य क्रियाकलापहरूबाट साहित्य क्षेत्रको हाम्रो अटुट सम्बन्ध कायमै गरिराखेका छौँ। यसै कारणले हामी माझका मित्रहरूमा पनि एउटा साहित्यिक उत्प्रेरणा भएको कारणले दुर्गाबहादुर शाह बाबा जस्ता सर्जकहरू हामी बीच पाउन सफल भएका हौँ। यस्तै गरी हाम्रो अग्रजहरूको नाम लिनुपर्दा युधिर शमशेर थापा, उहाँले चाहिँ उपन्यासहरू लेख्नुहुन्थ्यो, जो नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर हुनुहुन्थ्यो। पछिल्लो कालमा मलाई सम्झना भएका नामहरूमा कृष्ण प्रधान, बासु अधिकारी, भीष्म उप्रेतीहरू जो अद्यपि लेखिराख्नु भएको छ र नेपाल राष्ट्र ब्याङ्कसँग सम्बद्ध हुनुहुन्छ। मैले अफिसको कामको सिलसिलामा आफ्नो फाँटहरू घुम्दा दुर्गाजीलाई भेट भयो भने मैले सोध्छु, दुर्गाजी तपाईँ कविता लेख्दै हुनुहुन्छ भनेर।
जब उहाँ बोल्नुहुन्छ उहाँको बोलीको मिठासले के लाग्छ भने उहाँ त पक्कै गीतकार हुनुहुन्छ जस्तो थाहा लागिहाल्छ। त्यस्तै उहाँको कल्पनाशीलताले उहाँ पक्कै पनि कवि व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा ठम्याउन गाह्रो पर्दैन। र उहाँको यिनै अन्य पाटा जुन चाहिँ हामीले राष्ट्र ब्याङ्कमा एउटा राष्ट्र ब्याङ्कको परिवार, केन्द्रीय ब्याङ्कको एउटा सदस्यको रूपमा मात्रै चिन्ने मौका पाएकोमा उहाँको अर्को जुन चाहिँ व्यक्तित्व छ, साहित्यकारको व्यक्तित्व, त्यो पनि एकदमै उजागर भएको छ यो दुई हरफ कविता सङ्ग्रहको विमोचनबाट माध्यमबाट नेपाली साहित्यमा योगदान पुर्याएर नेपाली साहित्यको अभिवृद्धिमा सहयोग गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी उहाँले जुन किसिमले दुई हरफ भनेर यो कविता सङ्ग्रह पस्किनु भएको छ हामीबीच, त्यसमा रहेका सबै हरफहरू साहित्य प्रेमीहरूले मन पराइदिउन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। र यो दुई हरफ भन्ने कविता सङ्ग्रहको विमोचनको कार्यक्रम यस नेपाल राष्ट्र ब्याङ्कको सभा हलमा आयोजना गरेर हामीलाई यस भेगका सम्पूर्ण साहित्यकार, वरिष्ठ साहित्यकार र साहित्य अनुरागीहरूलाई एकै ठाउँमा जमघट गराएर हामीले भेटघाट गर्ने मौका दिनुभएकोमा सर्जक कवि दुर्गाबहादुर शाह बाबाज्यू साथै यस आयोजक कास्केली अधिकृत समाज कास्कीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
शिवप्रसाद पराजुलीज्यू र ग्रहण गर्दै हुनुहुन्छ वरिष्ठ साहित्यकार श्री यसै धन्यवाद छु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि वरिष्ठ समालोचक डाक्टर राम धन्यवाद छ। यो कृति, यो मात्रै होइन, तिनवटै कृति यहाँ समक्ष ल्याउनुको लागि उहाँकी धर्मपत्नी, उहाँकी अर्धाङ्गिनीको विशेष महत्त्वपूर्ण भूमिका छ। एकचोटि उहाँलाई उठिदिनुको लागि म हार्दिक आग्रह गर्दछु र उहाँलाई तालीले सम्मान गरिदिनुको लागि पनि म हार्दिक आग्रह गर्दछु। यो 92.2 मेगाहर्जको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै यो कार्यक्रम सञ्चालनबाट म बिदा माग्नुभन्दा अगाडि आजको यस कार्यक्रमलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा पाहुनाज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्यसहित विसर्जन गरिदिनु हुनको लागि कस्केली अधिकृत समाजका उपाध्यक्ष तथा नेपाल खाद्य संस्थानका गण्डकी र धौलागिरी अञ्चल प्रमुख श्री भगवान पन्तज्यूलाई आग्रह गर्दै यस पछाडि हाम्रो जलपानको कार्यक्रम रहेको छ, त्यसमा सरिक भइदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्दै र पुनः यो कृति यहाँहरू सबैजनाले एक एकवटा कृति लिएर जानुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै म बिमला भण्डारी कुँवर यहाँहरूसँग बिदा माग्छु। हस्, धन्यवाद।
आजको यस कार्यक्रमका विशिष्ट अतिथि यहाँलाई अर्पण गर्दै हार्दिक स्वागत अभिनन्दन टक्राउँदछु। यहाँहरूले आफ्नो अमूल्य समय प्रदान गरिदिनु भई हाम्रो यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हार्दिक धन्यवाद टक्राउँदछु। हाम्रा आजका स्रष्टा दुर्गाबहादुर शाहज्यू हाम्रो कस्केली अधिकृत समाज अफिसर क्लब कास्कीका अध्यक्ष हुनुहुन्छ र उहाँको विषयमा धेरै चर्चा भइसक्यो। यहाँ मैले भन्नुपर्ने कुरा केही छैन। यहाँहरू सबैको पनि पाबन्दी छ, सबै अरू अर्को कार्यक्रममा जाने भन्ने कुरो पनि हामीले सुनिसकेका छौँ धेरै साथीहरूको। उहाँ कस्केली अधिकृत समाजको अध्यक्ष भइसकेपछि उहाँको समीपमा रहेर मैले काम गर्ने अवसर पाएँ र उहाँ यति प्रिय हुनुहुन्छ कि उहाँ आँखामा हाले पनि नबिजाउने यति प्रिय हुनुहुन्छ, त्यो कुनै बयान गरेर साध्य नै छैन। र उहाँले जुन हाम्रो यो कस्केली अधिकृतमा समाजमा जुन किसिमको योगदान पुर्याउनु भएको छ त्यो ज्यादै स्मरणीय छ र उहाँमा हामीहरूले कुनै पनि नराम्रा कुराहरू केही पाएकै छैनौँ, राम्रा कुराहरू मात्रै पाएका छौँ। राम्रा राम्रा कुराहरूको बिचमा पनि नराम्रा कुराहरू हुन्छन् भन्छन्, तर उहाँका नराम्रा कुराहरू खोज्दाखेरि पनि हामीले केही कुराहरू पाउन सकेका छैनौँ। उहाँमा हामीले राम्रै कुराहरू मात्र पाएका छौँ र उहाँले हाम्रो यो कस्केली अधिकृत समाजलाई यति स्तरमा यति योगदान दिनुभएको छ जुन कि अहिले हामीहरूले यो एउटा स्मारिका निकाल्दैछौँ। त्यसमा हामीमा यति चाहिँ लेखहरू यति हामीलाई विगत वर्षहरूमा निकाल्दा हामीलाई जुन कठिनाइ पर्यो त्यो अहिले चाहिँ हामीले महसुस गर्नु परेको छैन। त्यसकारण उहाँको जुन यो उहाँभित्रको जुन क्षमता छ, प्रतिभा छ, उहाँभित्रको जुन भावनात्मक सम्बन्ध छ, त्यो चाहिँ नि त्यसको कारणले गर्दा नि हाम्रो पस्केली अधिकृत समाज धेरै माथि उहाँले पुर्याउनु भएको छ र त्यसको लागि उहाँप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। साहित्यकार श्रीमान सरुभक्तज्यूले यो पोखरामा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान थापना गर्ने पहल कदमी गर्नुभएको छ। यो हामी पोखरेलीको गर्व हो, पोखरेलीको गौरव हो, यस क्षेत्रका हामी सम्पूर्णको गौरव हो। त्यसकारण यो उहाँले चाल्नुभएको कदमप्रति हाम्रो पस्केली अधिकृत समाजले दिलो ज्यान दिएर हामी तन मन वचनले उहाँहरूको यो काम पुरा गर्नमा हामीहरू उहाँको पछि लाग्नेछौँ। यो उहाँले जुन किसिमको अहिले पोखराको गौरव हो, यो क्षेत्रको गौरव हो, यो क्षेत्रको गर्व हो। त्यसकारण उहाँप्रति पनि यो आभार व्यक्त गर्छु र म यो पस्केली अधिकृत समाजका हामी सम्पूर्ण सदस्यहरू, हामी पस्केली अधिकृत समाज उहाँको यो कार्यलाई पुरा गर्न हामी तन मन वचनले पुरा चाहिँ उहाँको अगाडि लाग्नेछौँ भन्दै यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउँदै हाम्रा महान उद्देश्यका लागि महान गन्तव्यको दिशातिर उन्मुख हुनुभएका हाम्रा बाबा दुर्गाबहादुर शाहको उत्तरोत्तर प्रगतिको कामना गर्दै पुनः यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउँदै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु र हाम्रो सानो जलपान कार्यक्रम भएको हुनाले यस कार्यक्रममा सरिक भइदिनु हुन समेत यहाँलाई अनुरोध गर्दछु। धन्यवाद।
गौरव लाग्छ हे मेरी आमा सगरमाथा जस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै। धन्य आमा जीवन दियौ पर्छु तिम्रो पाउमा, मलमपट्टि लाउन सकौँ असहायको घाउमा। ओ धन्य आमा जीवन दियौ पर्छु तिम्रो पाउमा, मलमपट्टि लाउन सकौँ असहायको घाउमा। आमा भन्थिन् उमेर उनको भइसक्यो अब डाँडा माथि घाम, आशिष दिँदै भन्ने गर्छिन् धरतीमा तिमीले राख्नु पर्छ नाम। गौरव लाग्छ हे मेरी आमा सगरमाथा जस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै। गौरव लाग्छ हे मेरी आमा सगरमाथा जस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ।
लाग्छ फेरि आमा सगर माथा जस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा